ओखलढुंगाको सिद्धिचरण नगरपालिका 7 बिगुटारमा बनेको झोलुङ्गे पुलले स्थानीय जनजीवनमा ठूलो सहजता ल्याएको छ। जोखिमपूर्ण आवतजावतको अन्त्यसँगै यो पुलले अब पर्यटन र स्थानीय आर्थिक विकासका नयाँ सम्भावनाहरू समेत खोल्न थालेको छ। ओखलढुंगाको सिद्धिचरण नगरपालिका 7 बिगुटारमा अवस्थित जिल्लाकै सबैभन्दा लामो झोलुङ्गे पुलले स्थानीयको दैनिकी सहज बनाउनका साथै पर्यटन विकासको नयाँ सम्भावनालाई पनि उजागर गरेको छ। पोतिङ पल्ला खोला सुन्दरे दोभान झोलुङ्गे पुल नाम दिइएको यस पुल 2079 सालमा निर्माण सम्पन्न भएको हो। 276 मिटर लम्बाइ रहेको डी टाइपको यस झोलुङ्गे पुल दुईवटा खहरे खोलामाथि फैलिएको छ। 83 मेट्रिक टन भार वहन क्षमता रहेको यस पुलमा एकै पटक 576 जना पैदल यात्रु आवजावत गर्न सक्ने प्राविधिक क्षमता रहेको छ। पुलको लम्बाइका कारण यसलाई पार गर्न मात्रै पनि कम्तीमा 7 मिनेट समय लाग्ने गर्दछ, जसले यसको विशालता झल्काउँछ। पुल निर्माण हुनुअघि स्थानीय बासिन्दाले खोला तर्न अत्यन्तै जोखिमपूर्ण अवस्था सामना गर्नुपर्ने बाध्यता थियो। विशेष गरी वर्षायाममा खोलामा पानीको बहाव बढ्दा आवजावत पूर्ण रूपमा अवरुद्ध हुने, बिरामीलाई स्वास्थ्य संस्थासम्म पुर्याउन कठिन हुने र विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित हुने अवस्था थियो। तर पुल निर्माणसँगै ती समस्याहरू अब इतिहास बन्दै गएका छन्। अहिले स्थानीयवासी सुरक्षित, सहज र नियमित रूपमा आवजावत गर्न सकिरहेका छन्। यस पुलले बिगुटार क्षेत्रका विभिन्न बस्तीहरूलाई जोड्नुका साथै कृषिजन्य उत्पादन बजारसम्म पुर्याउन सहज बनाएको सिद्धिचरण नगरपालिका 7 का वडाध्यक्ष भलबहादुर कटवालले बताउनुभयो। यसले स्थानीय किसानलाई प्रत्यक्ष आर्थिक लाभ पुर्याउने अपेक्षा गरिएको छ। पुलको संरचना, लम्बाइ र आसपासको प्राकृतिक सौन्दर्यका कारण यस स्थान अहिले बिस्तारै पर्यटकीय आकर्षणको रूपमा पनि चिनिन थालेको छ। विशेष गरी आन्तरिक पर्यटकहरू लामो झोलुङ्गे पुलको अनुभव लिन तथा दृश्यावलोकन गर्न यहाँ आउने क्रम बढ्दै गएको छ। पछिल्लो समय पुल अवलोकनका लागि आउने आगन्तुकको संख्या वृद्धि हुँदै गएको छ, जसले स्थानीय स्तरमा साना व्यवसाय सञ्चालनको सम्भावना समेत बढाएको छ। यद्यपि यति ठूलो संरचनात्मक सम्भावना हुँदाहुँदै पनि पुललाई पूर्ण रूपमा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न आवश्यक पूर्वाधारहरू अझै अपुग देखिन्छन्। मुख्यतः प्रचार प्रसारको अभावका कारण यसको सम्भावना अझै पूर्ण रूपमा उपयोग हुन सकेको छैन। स्थानीय सरोकारवालाहरूले उचित योजना र लगानी मार्फत यस क्षेत्रलाई व्यवस्थित रूपमा विकास गर्न सके यस क्षेत्र आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्ने देखिन्छ। दीर्घकालीन रूपमा हेर्दा यस्ता पूर्वाधारहरूले ग्रामीण पर्यटन प्रवर्धन, स्थानीय रोजगारी सृजना तथा समग्र क्षेत्रीय विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।